फाइनली आज पुस 21 गतेदेखि सम्पूर्ण सर्वसाधारण लगानीकर्ताहरूले भर्न सक्ने व्यवस्था गर्दै करिब 700 रुपियाँभन्दा बढी मार्केट प्राइस भएको लघुवित्त कम्पनीले 100 रुपियाँमै एफपिओ निष्कासन गरेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले एफपिओ निष्कासन गरेको विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओमा हामीले कति किता सेयर पाउने सम्भावना रहेको छ, कम्पनीले कति किता निष्कासन गर्दैछ, हामीले कति किता भर्ने त, सेयर पाइसक्यौँ भने यो कम्पनीको सेयर कहिलेसम्म कारोबारमा आउला र कारोबारमा आउँदा हामीले नाफा कमाउने सम्भावना कति रहला त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ र नयाँ कम्पनीहरूको आइपिओ एफपिओको पर्खाइमा हुनुहुन्थ्यो भने यो भिडियो तपाईँहरूको लागि काम लाग्ने हुनेछ। कम्पनीको बारेमा जानकारी पाए पछाडि मात्र आवेदन दिनुहोला। साथै यस्तै खाले आइपिओ एफपिओ र सेयर मार्केट सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। नयाँ नयाँ कम्पनीहरूले आइपिओ एफपिओहरू निष्कासन गरिरहेको बेलामा विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले भने आज पुस 21 गतेदेखि आवेदन दिन सक्ने व्यवस्था गर्दै सम्पूर्ण सर्वसाधारण लगानीकर्ताहरूको लागि एफपिओ निष्कासन गरेको छ। यस लघुवित्त कम्पनी साबिकको नयाँ सारथी लघुवित्त वित्तीय संस्था लिमिटेड र विजय लघुवित्त वित्तीय संस्था लिमिटेड मर्जर भए पश्चात बनेको कम्पनी हो भने मर्जर पश्चात कम्पनीको 74,50,40,349 रुपियाँको चुक्ता पुँजी पुगेको छ भने लघुवित्त कम्पनीमा संस्थापक समूहको हिस्सा भने करिब 74.39% रहेको छ भने सर्वसाधारण लगानीकर्ताहरूको हिस्सामा 25.61% रहेको छ। सोही अनुपातलाई कायम गरेर 77% सेयर हिस्सा संस्थापक सेयर धनीहरूको र करिब 30% सेयर हिस्सा सर्वसाधारण लगानीकर्ताहरूको कायम गर्नको लागि एफपिओ निष्कासन गरेको छ। यसरी निष्कासन गरेको एफपिओ आजदेखि भर्न पाइने भएको छ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ, अहिलेसम्म एफपिओ भनेको के हो, एफपिओ कसरी भर्ने, नाफा कसरी कमाउने भन्ने थाहा छैन भने तपाईँहरूको लागि यो नौलो विषय हुनसक्छ। तपाईँहरूको लागि सानो जानकारी दिनुपर्दा आइपिओ र एफपिओ भनेको तपाईँहरूले उही हो भनेर बुझ्दा हुन्छ। फरक यति मात्र हो कि आइपिओ भनेको कुनै पनि कम्पनीलाई पैसाको आवश्यकता पर्यो भने त्यो आवश्यक परेको पैसालाई ससाना कितामा विभाजन गरेर सर्वसाधारण लगानीकर्ताहरूमा पहिलोपटक सेयर बिक्री गर्नु हो, अर्थात् सेयर बिक्री गरेर पैसा सङ्कलन गर्ने प्रक्रिया हो भने एफपिओ भनेको त्यही पहिले नै आइपिओ निष्कासन गरेको कम्पनीहरूलाई फेरि थप पैसाको आवश्यकता पर्यो भने थप फेरि पैसाहरूलाई एउटा सासाना कितामा विभाजन गरेर त्यो किता सर्वसाधारण लगानीकर्ताहरूमा बेचेर पैसा सङ्कलन गर्ने प्रक्रिया हो। अर्थात् आइपिओ भनेको इनिसियल पब्लिक अफरिङ, जसलाई प्राथमिक सार्वजनिक निष्कासन, पहिलोपटक निष्कासन गर्ने सेयर, र एफपिओ भनेको चाहिँ फलो अन पब्लिक अफरिङ अर्थात् थप सार्वजनिक निष्कासन भन्ने गरिन्छ। यसरी तपाईँहरूले बुझ्न सक्नुहुन्छ सामान्य भाषामा। एफपिओमा परेको सेयर पनि तपाईँहरूले आइपिओमा परेको सेयर जसरी नै मजाले बेच्न सक्नुहुनेछ। टिएमएसको अर्थात् ब्रोकर एकाउन्टको मद्दतले तपाईँहरूले बेच्न सक्नुहुनेछ र एफपिओ मार्फत आएको सेयर पनि आइपिओ जसरी नै दोस्रो बजारमा लिस्टिङ भएर कारोबारमा आउँछ। फरक के हुन्छ भन्दा आइपिओको सेयर कारोबारमा आउँदा ओपनिङ रेन्जको आधारमा ओपनिङ प्राइस पाएर कारोबारमा आउँछ भने एफपिओ भने पहिले नै दोस्रो बजारमा कारोबार भइरहेको सेयर प्राइस हुन्छ, त्यही प्राइस एडजस्ट भएर पहिलेको प्राइसभन्दा तल नै कम्पनीको कारोबार हुन्छ, अर्थात् पहिलेको प्राइसभन्दा केही तल घटेर कम्पनीको सेयर कारोबारमा आउँछ एफपिओ निष्कासन पश्चात। यसरी नर्मल भाषामा तपाईँहरूले आइपिओ र एफपिओ भनेको बुझ्न सक्नुहुनेछ। अब तपाईँहरू नयाँ हुनुहुन्छ, यो एफपिओ भर्ने कि नभर्ने अन्यलमा हुनुहुन्छ भने मजाले भर्नुहोला। एफपिओमा पनि आइपिओ जसरी अझ त्योभन्दा राम्रो नाफा कमाउने अवसर मिल्छ यस्ता खाले लघुवित्त कम्पनीहरूको एफपिओमा। यसर्थ यो लघुवित्त कम्पनीको एफपिओ तपाईँहरू बिल्कुल नयाँ हुनुहुन्छ भने पनि सबैजनाले भर्न सक्नुहुनेछ। यसरी यस लघुवित्त कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि 4,66,81,700 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 4,66,817 किता सेयर निष्कासन गरेको छ, जसमा कम्तीमा 10 किताको दरले आइपिओको बाँडफाँट गर्दा भाग्यमानी 46,681 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ भने 10 किता सेयर हाट पार्न सफल हुने लगानीकर्ताहरूको बीचबाट पनि 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिने 7 जना भाग्यमानी लगानीकर्ताहरूले एक किता थप गरेर यो कम्पनीमा थप 11 किता सेयर हाट पार्ने सम्भावना रहनेछ। यसर्थ तपाईँहरूलाई कम्तीमा 10 किता मात्र पाउँछु होला भन्ने आश लाग्छ भने 10 किता मात्र भर्नुहोला, तर थप एक किता पनि पाइहाल्छु कि त्यसको लागि पनि कम्पिटिसन गर्छु भन्ने सोच्नुहुन्छ भने तपाईँहरूले 20 किता भर्न सक्नुहुनेछ, किनभने हामीले 11 किताको लागि नै भर्न मिल्दैन, 10, 20, 30 यसरी भर्नुपर्ने हुन्छ। यसर्थ कि त तपाईँहरूले 10 किता भर्नुहोला कि भने 20 किता भर्नुहोला, त्योभन्दा बढी भरे पनि पर्ने सम्भावना त्यति नै हुँदा तपाईँहरूले धेरै नभर्नुहोला।
यद्यपि यस कम्पनीको एफपिओमा लगानीकर्ताहरूले कम्तीमा 10 किता र बढीमा 1000 कितासम्मको लागि आवेदन दिन सक्ने व्यवस्था भने गरेको छ र एफपिओमा भने वैदेशिक तर्फका लगानीकर्ताहरूको लागि, आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि भनेर कुनै पनि पर्सेन्ट छुट्याउने काम गरिँदैन। एकैपटक सर्वसाधारण लगानीकर्ताहरूमै आउँछ। यसर्थ तपाईँहरू वैदेशिक तर्फका लगानीकर्ताहरू हुनुहुन्छ या तपाईँहरू आयोजना स्थलका लगानीकर्ताहरू हुनुहुन्छ भने सबैजनाले यो कम्पनीको एफपिओ भर्ने बेलामा चाहिँ सर्वसाधारण लगानीकर्ताहरूसँगै भर्न सक्नुहुनेछ। यसरी आज पुस 21 गतेदेखि निष्कासन गरेको विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओमा लगानीकर्ताहरूले पुस 24 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन परेन भने आवेदन दिने समयलाई माघ 5 गतेसम्म लम्ब्याउने भनेको छ। तर यो कम्पनीको आइपिओमा आज पहिलो दिनमै माघभन्दा अत्याधिक धेरै आवेदन पर्ने सम्भावना रहेको हुँदा तपाईँहरू सबैजनाले पुस 24 गतेभित्रमा यो कम्पनीको आइपिओमा आवेदन दिइसक्नुहोला। त्योभन्दा पछाडि कम्पनीको आइपिओमा आवेदन दिने समय भने पक्कै पनि लम्बिने छैन। यसर्थ समयमै तपाईँहरू सबैजनाले यो कम्पनीको एफपिओ भर्नुहोला। भने एफपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी इक्रा नेपालले लघुवित्तलाई ICRA NP issue rating single B प्रदान गरेको छ। यसले लघुवित्तको समयमा वित्तीय दायित्व पुरा गर्न सक्ने अवस्थामा भने उच्च जोखिम रहेको सङ्केत गर्दछ। अर्थात् रेटिङ भने केही कमजोर रहेको छ, तर पनि हामी आत्तिनुपर्ने अवस्था हुँदैन। यतिको रेटिङ पाउने कम्पनीहरू नेपालमा थुप्रै हुन्छन्। सबैजसो हाइड्रोपावर कम्पनी लगायत नर्मल कम्पनीले यस्तै रेटिङ पाउँछन् र पनि नाफा कमाउन सकिहालिन्छ। यसर्थ तपाईँहरूले ढुक्क भएर यो कम्पनीको एफपिओ भर्न सक्नुहुनेछ। कम्पनीको एफपिओ निष्कासन तथा बिक्री पर्नुको काम भने एनएमबी क्यापिटल लिमिटेडले गरेको छ। अब यो कम्पनीले निष्कासन गरेको एफपिओ बाँडफाँड भए पछाडि कम्पनीको सेयर भने अब सम्भवतः माघ महिनाको अन्तिमसम्ममा या फागुन महिनाको दोस्रो हप्ता पहिलो हप्तासम्ममा यो कम्पनीको सेयर कारोबारमा आउनेछ। यसरी कारोबारमा आयो भने चाहिँ हामीले कम्पनीको सेयरलाई बेचेर जसले सेयर हाट पार्न सफल हुन्छौँ सबैजनाले प्रफिट बुक गर्न सकिनेछ र लङ टर्मसम्म होल्ड गर्न पनि सकिनेछ। अहिलेको समयमा हामीले यो भिडियो बनाइरहँदा अर्थात् यो कम्पनीले एफपिओ निष्कासन गरिरहँदा कम्पनीको अन्तिम कारोबार भने 765 रुपियाँमा भइरहेको छ। यसरी 700 रुपियाँभन्दा बढीको मार्केट प्राइस भएको यो कम्पनीको सेयर हामीले 100 रुपियाँमै किन्न पाउने अवसर मिलेको छ। यसर्थ सबैजनाले यो कम्पनीको एफपिओ भने भर्नुहोला। अहिलेको यो प्राइसको आधारमा कम्पनीको सेयर दोस्रो बजारमा कारोबारमा आयो भने नर्मली पनि हामीले 1000 लगानी गर्दा 5000देखि 5500 6000सम्मको नाफा मजाले कमाउने सम्भावना रहनेछ। त्यसकारण सबैजनाले यो कम्पनीको एफपिओ भर्न सकिनेछ। कम्पनीको वित्तीय अवस्था पनि ठिकठाक रहेको छ। इपिएस 17 रुपियाँ 19 पैसा रहेको छ। बुक भ्यालु 169 रुपियाँ 93 पैसा रहेको छ भने कम्पनीको पी रेसियो 44.5 गुणा रहेको छ। यो पनि राम्रो रहेको छ र कम्पनीको price to book value ratio 4.5 गुणा रहेको छ। यसरी वित्तीय अवस्था पनि ठिकठाक रहेको छ। यसर्थ हामीले लङ टर्मसम्म होल्ड गर्दा पनि नाफा कमाउने सम्भावना केही रहेको देखिन्छ। कम्पनीको विगत 52 हप्तामा हाई प्राइस 1008 रुपियाँसम्म पुगेको छ। यसको मतलब अहिलेको प्राइसभन्दा कम्पनीको मार्केट प्राइस केही बढ्न सक्ने देखिन्छ, किनभने लो प्राइस 737 रुपियाँ रहेको छ, जुन अहिले कम्पनीको मार्केट प्राइसको आसपासमै रहेको छ। यसरी हेर्दा लो प्राइसमै एफपिओ निष्कासन गर्न लागेको यो कम्पनीको सेयर पाएर हामीले केही लामो समयसम्मको लागि होल्ड गर्ने चाहना राख्दा पनि नाफा कमाउने सम्भावना पक्कै पनि राम्रै रहनेछ र भविष्यमा प्रफिटहरू राम्रो जेनेरेट गर्न सकेको खण्डमा लाभांशहरू पनि वितरण गर्ने सम्भावना रहेको छ। यसरी विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले सम्पूर्ण लगानीकर्ताहरूले भर्न सक्ने व्यवस्था गरी आज पुस 21 गतेदेखि एफपिओ निष्कासन गरेको छ। यो भयो विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ सम्बन्धी जानकारी। यस्तै खाले जानकारीहरू पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। साथै भिडियोको डिस्क्रिप्सन बक्समा आइपिओ नेपाल नामक एउटा फेसबुक पेजको लिङ्क रहेको छ। त्यो पेजमा चाँडोभन्दा चाँडो ग्रो अप गर्नको लागि हामीलाई सपोर्ट गर्नुहोला। सबैजनाले गएर फलो गर्नुहोला र त्यसमा भएका कन्टेन्टहरू राम्रो लागेको खण्डमा चाहिँ साथीहरूलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।